नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, एनसेल त्यस्तो विवादित कम्पनी हो जसको नेपाल प्रवेश यताका अवधिमा विवाद नभएको सायद होला। त्यस्तै विवादको पछिल्लो कसी हो कौडीको भावमा 80% सेयर बिक्री लफडा। नेपालबाट पैसा कुम्ल्याउने तर विदेशमै सेयर बिक्री गरेरै नेपाललाई ठग्ने कम्पनी एनसेलको पछिल्लो घोटालाको विषयमा सरकारले एक सरकारी छानबिन समिति बनायो यही मङ्सिर 21 गते। पूर्व महालेखा परीक्षक टंकमणि शर्मा दंगालको नेतृत्वमा 5 सदस्यीय समितिले काम पनि प्रारम्भ गरेको छ। 30 दिनभित्र सरकारलाई प्रतिवेदन बुझाउने गरी कार्यादेश दिए पनि समितिमाथि भने सङ्गीन प्रश्नका तीरहरू किन उठिरहेको होलान्, त्यो देखाउनेछौँ आजको खबर भित्रको खबरमा। जब कुनै घोटाला हुन्छ या दुर्घटना या अन्य केही यस्तै यस्तै हुन्छ अनि हत्त न पत्त सरकारले समिति गठन गर्दछ। समिति गठन गर्नु कदम कदाचित गलत पनि होइन, तर कार्य एक उद्देश्य अर्कै हुने गरेको छ। त्यस्ता दर्जनौं सरकारी छानबिन समितिको प्रतिवेदनहरू सरकारी कथनी र करणी बीचको यही असंगतिपूर्ण व्यवहारले सरकारले गठन गर्ने हरेक समितिमाथि विश्वसनीयताको प्रश्न सोझिन्छ। पछिल्लो समय एनसेल सेयर खरिद बिक्रीको विषयमा छानबिन गर्न पूर्व महालेखा परीक्षक टंकमणि शर्मा दंगालको संयोजकत्वमा एउटा समिति गठन गर्यो, तर सरकारी समितिमाथि अविश्वासको प्रश्न उठ्यो। यो रिपोर्ट हेर्नुहोस्। प्रधानमन्त्रीकै प्रत्यक्ष अप्रत्यक्ष संलग्नतामा एनसेल प्रकरण भएको भन्दै सरकारको नेतृत्वमाथि आरोपको घात लागेको छ। प्रधानमन्त्री दाहाल स्वयंले सरकारमाथि लागेको आरोपको खण्डन भने गरेका छैनन्। सरकारले एनसेलको सेयर खरिद बिक्री प्रकरणको विषयमा छानबिन गर्न पूर्व महालेखा परीक्षक टंकमणि शर्मा संयोजकत्वको समिति बनाएको छ। सरकारले दिएको कार्यादेश अनुसार शर्मा संयोजकत्वको समितिले 30 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ। तर सरकारी छानबिन समितिको विषयमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद लामिछाने गम्भीर आशंका व्यक्त गर्छन्।
कैयौँ राजनीतिक दलहरूको संलग्नता हुनसक्छ यसमा, त्यहाँ कैयौँ कुराहरू आएका छन्, फैसलामा आएका छन्, त्यो एउटा छानबिनको विषय हो। तर अहिले जुन खरिद बिक्री भएको भन्ने विषय त्यो भएको हो कि होइन, हो भने होइन भने किन बवाल गरेको हो रहेछ भने सरकारले त्यो त्यस बापत प्राप्त गर्नुपर्ने राजस्व, त्यस बापत प्राप्त गर्ने कर रकम त्यो पायो कि पाएन, पाएको छैन भने त्यो गैर कानुनी हो कि होइन, गैर कानुनी हो भने सर्वदलीय बस्ने, सत्ता गठबन्धन बस्ने हो कि छल्ने मान्छेलाई गएर समाउने हो? त्यो बेकारको नाटक हो। कुन निष्कर्षमा पुग्नुपर्ने हो हामीलाई?
आशंका चाहिँ अलमलाउँछ भने
एनसेलमा करछली भएको हो कि होइन भन्ने निष्कर्षमा हामी पुग्यौँ कि पुगेनौँ?
त्यो आइसक्यो, कारवाही गर्नेतिर जान्छ जाँदैन, त्यही कुरो छ।
पुग्यौँ नि। करछली भएको हो कि होइन हामीलाई थाहा छैन कि करछली भएको छैन भने किनबेच भएको होइन भनिसक्यो, छली भयो, अवैधानिक छ, करछली भयो।
होइन, करछली भनिएको छ, सरकारले भनिसक्यो, प्रश्न पारिसक्यो, शङ्कास्पद छ, अवैधानिक छ, सबै थोक।
करछली भयो भनेपछि कर छल्दाखेरि तपाईँलाई के गरिन्छ, मलाई के गरिन्छ?
सिधै कारवाही हो नि
अनि के को लागि हो, के को समिति हो? हो, बृहत छानबिन सुरुवातदेखि आजसम्म यहाँ भएका जति पनि यो सुरुवात हो त्यसको एउटा बृहत छानबिनको कुरा बेग्लै कुरा हो, त्यो हुनैपर्ने हुन्छ स्टार्टदेखि।
सबै काण्डहरू।
तर यो अहिले भइसकेको छ भने अहिले कारवाही गर्नुपर्ने हुन्छ, तुरुन्त कारवाही गर्नुपर्छ।
हजुर,
कसलाई कारवाही गर्नुपर्ने हो? अब अर्थमन्त्रीलाई थाहा छैन भन्ने सुनेको, यो जस्तो लज्जास्पद हास्यास्पद कुरा, यो त यो जे मुलुकमा जे गरे पनि हुन्छ भन्ने जुन कुरा स्थापित गर्न खोज्नु भएको छ, यो प्रतिक्रिया दिन पनि लायक छैन अर्थमन्त्रीको अभिव्यक्ति र यो सरकारले गर्न खोजेको अलमल आयोग समिति मैले बुझेको छैन। करछली भएको हो कि होइन?
लफडा भएको हो कि होइन, गलत काम भएको कि होइन, हो भने कारवाही हो भने इमिडिएट छानबिन त भइरहन्छ, छानबिन त हुन्छ, फेरि कसको छ, कहाँ कहाँसम्म छ भन्ने कुरा त हो, तर यो तुरुन्तै यो कारवाहीको विषय हो।
हो भनिएको छ, सरकारले भनिसक्यो यो अवैधानिक छ, शङ्कास्पद छ भनिसक्यो। हो।
पछिल्लो एनसेल प्रकरणबारे छानबिन गर्न सरकारले 5 सदस्यीय समिति गठन गरेको छ। पूर्व महालेखा परीक्षक टंकमणि शर्माको नेतृत्वमा प्रधानमन्त्री कार्यालयका कानून हेर्ने सचिव फणिन्द्र गौतम, अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार शाक्य, सञ्चार मन्त्रालयका सहसचिव बाबुराम भण्डारी र आइक्यानका अध्यक्ष सुजन कुमार काफले सदस्य रहेका छन्। समितिले प्रकरणबारे छानबिन गरी सरकारलाई प्रतिवेदन बुझाउने कार्यादेश पाएको छ। पूर्व महालेखा परीक्षक टंकमणि शर्मालाई छानबिन गरी प्रतिवेदन बुझाउन भनिएको छ। सरकारले समिति गठन गरे पनि त्यसको विश्वसनीयतामाथि प्रश्न उठ्न थालेको छ। महालेखा परीक्षक हुँदा एनसेल कम्पनीलाई महालेखा परीक्षकको कार्यालयको 55औं प्रतिवेदनमा उन्मुक्ति दिएको आरोप छ संयोजक शर्मामाथि। यद्यपि संयोजक शर्माको भने सरकारले दिएको जिम्मेवारीलाई निष्पक्षताका साथ पूरा गर्ने बाचा छ। छानबिन समिति संयोजक शर्माले निष्पक्ष छानबिन गर्ने वाचा गरेका छन्। उनले दिएको वाचा अनुसार समितिले काम गर्छ या गर्दैन त्यो भोलिका दिनमा अवश्य खुल्दै जाला। तर सत्य यो हो कि नेपालमा अहिलेसम्म जे जति यस्ता सरकारी छानबिन समिति बने पनि अन्तमा लहरो मूलमै पुगेपछि थामथुम पारिएको छ। त्यसको गतिलो उदाहरण सुन प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवासको घोटाला ताजै छन्। यी उदाहरण त प्रतिनिधिमूलक मात्रै हुन्। नेपालको इतिहास नै धुमिल छ भ्रष्टाचारै भ्रष्टाचारका स्क्यान्डलले। यिनै प्रकरणहरूमा थपिएको मात्रै हो पछिल्लो समय एनसेल प्रकरण। एनसेल प्रकरण पनि सुनकाण्डकै प्रकृति र प्रवृत्ति जस्तै देखिन्छ। यति ठूलो प्रकरणमा ठूला खेलाडीहरूको संलग्नता रहेका धेरै तथ्यहरू उजागर भइरहेका छन्। यद्यपि को को पात्र छन् भन्ने कुराको पर्दा नउघारिएको मात्रै हो। एनसेल प्रकरण राज्यका प्रणालीहरूले स्वतः गर्ने विषय हो। राजस्व अनुसन्धान, आन्तरिक राजस्व कार्यालय लगायतका निकायहरू छन्। उनीहरूलाई ऐन र कानूनले अधिकार पनि दिएको छ। तर रहस्यमय त्यति बेला बन्यो जति बेला सत्तारूढकै नेताहरू बसेर गठबन्धनको बैठकमा एकमत देखिए। सरकारको यो चासो र सक्रियताले एनसेल प्रकरणलाई राजनीतिक डालोमा राखेर अन्तत ढिसमिस पार्ने प्रायोजित योजना त होइन भन्नेमा धेरै सशङ्कित छन्। सर्वत्र सरकारमाथि प्रश्न उठेपछि कंग्रेस महामन्त्री गगन थापा भन्छन्, एनसेल प्रकरणमा छानबिनका लागि सशक्त खबरदारी आवश्यक छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदले निर्णय गरेर समिति बनाएको छ। अब त कतातिर गयो भने बल त समितिको कोर्टमा छ, समितिले हेर्छ। त्यो समितिले ठिक ढङ्गले काम गर्छ कि गर्दैन, समितिको बनौटदेखि आफैमा ठिक छ कि छैन, समिति यो चाहिँ सबै यो यसलाई ढाकछोप गर्नका निम्ति पो समितिले लिएर जाने हो कि यो सबै फुस्सा बनाउनेतिर पो जाने हो कि भन्ने कुरा अब हेर्ने कसले हेर्छ त? यो समितिले हेर्नुपर्छ। सामान्यतया कतिपय विषयहरू चाहिँ सार्वजनिक लेखासँग जोडिएको हुन्छ, त्यो सार्वजनिक लेखा समितिले हेर्छ। कतिपय त्यो करसँग जोडिएको विषय मात्र थियो भनेदेखि भने नियमित अवस्थामा त्यो हाम्रो अर्थ समितिले हेर्छ। मन्त्रालयको विषय मात्र थियो भने त्यो शिक्षा सञ्चार हेर्ने समितिले हेर्थ्यो। तर सरकारले नै हामीले त्यो ठाउँ छोड्दैन। सरकारले नै पनि यो कुनै एउटा मन्त्रालयको विषय होइन, म त्यसलाई समिति बनाएर हेर्छु भनिकन उसले समिति बनाएर हेरेको हुनाले गर्दाखेरि अब त्यो समितिलाई त्यसले ठिक गर्यो कि गरेन, त्यो ठिक ढङ्गले गएको छ कि छैन, यो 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 विषयलाई चाहिँ न्यायोचित ढङ्गले यसलाई हेर्ने ढङ्गले गएको छ कि छैन भनेर हेर्ने काम हाम्रै हो। अब त्यसो अब यो विषय हाम्रो क्षेत्राधिकारभित्र आयो, यसलाई हामीले हेर्नुपर्नेछ। र यो विषयमा म मान्य सभापतिलाई अनुरोध गर्न चाहन्छु, नेपालको सन्दर्भमा यो काण्डहरू भए, काण्डहरू भइरहेका छन्, काण्डहरू हुन्छन्, तर हाम्रो डेमोक्रेसी यति बलियो छ, हाम्रो आएको जनप्रतिनिधित्व संस्था यति बलियो छ कि यी काण्डहरू चाहिँ हाम्रो मिडिया पनि बलियो छ, यसलाई सार्वजनिक गर्छ, हाम्रो पार्लियामेन्ट बलियो छ, यसलाई प्रश्न गर्छ। हाम्रो पार्लियामेन्ट्री कमिटीहरू बलिया छन् जसले चाहिँ यदि कसैको मेलोमतोमा साँठगाँठमा जतिसुकै प्रभावशाली भए पनि यसलाई चाहिँ ढाकछोप गर्न खोज्छन् भने ती ढाक त्यसरी गर्न खोजेका ती प्रयत्नहरूलाई पनि तोड्न सक्ने सामर्थ्य राख्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो कामबाट यसलाई स्थापित गर्नुपर्नेछ। त्यसैले यो सन्दर्भमा चाहिँ हाम्रो समिति भिजिलान्ट भएर यसमा काम गर्नुपर्छ।
एनसेलको माउ कम्पनी आजियाटा विरुद्ध सांसद अमरेश सिंहले सेयर हस्तान्तरण अवैधानिक रहेको भन्दै स्वतन्त्र सांसद सिंहले शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सांसद सिंहले मलेसियाली कम्पनी आजियाटाले आफ्नो स्वामित्वमा रहेको एनसेलको सेयर गैर आवासीय नेपाली सतीश लाल आचार्यको कम्पनीलाई गरेको भनिएको बिक्री रोक्न माग गर्दै रिट दायर गरेका थिए। आजियाटाले रेनोल्ड होल्डिङ्स नामक कम्पनीको सबै सेयर बेलायतमा स्थापना भएको स्पेक्ट्रलाइट युके लिमिटेडलाई बेच्ने निर्णय गरेको थियो। सेयर खरिद बिक्रीको निर्णय सार्वजनिक भए लगत्तै विभिन्न तहबाट प्रश्न उठेको छ। पुँजीगत लाभकर छल्ने उद्देश्यले वास्तविक भन्दा कम मूल्यमा सेयर बिक्री गर्न खोजिएको दावी गर्छन् प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंह।
लुट्ने, नेपालीहरूको हातबाट लुट्ने र पैसा विदेशमा राख्ने, यहाँ समस्या त्यो छ। त्यसपछि फेरि 25% 30% 50 भन्दा कम सेयर बिक्री गर्ने विदेशी कम्पनीलाई, किनकि डिभिडेन्ड विदेशीलाई लग्नलाई 2016देखि 2023को जुलाईसम्म, सरी 2017को जुलाईदेखि 2023को जुलाईसम्म $150 मिलियन त 20% सेयर बापत डिभिडेन्ड लगेको छ सतीश आचार्यले। 50 मिलियनमा कसरी जब जे डिभिडेन्ड लग्ने त्यत्रो 20% सेयरवालाले कसरी 50 मिलियनमा बिक्री हुन्छ? फेरि 50 मिलियन कस्तो नाटकीय छ भने मानिस मेरो कुरा सुनिदिनु, 5 मिलियन जम्मा 6 महिनापछि दिने र बाँकी 45 मिलियन 48 महिनापछि दिने। किनकि 48 महिना किन राखेको छ भने उनीहरूलाई विश्वास छ कि नेपाली नेतालाई किनेर, नेपालको निकायहरूलाई किनेर यो ऐन चेन्ज गराउँछु, ऐन चेन्ज गरेपछि केही उनीहरूको टाउको दुखाइ हुँदैन, समस्या ऐनले हो। त्यसपछि अर्को कुरा यसले अब लिगल कुरा म गर्दैछु। लिगल कुरा यसको के छ भने पहिला त यो जुन कम्पनीहरू छ बिक्री गर्दाखेरि मिनिमम डकुमेन्ट चाहिन्छ, सेयर पर्चेज एग्रिमेन्ट छ कि छैन? छैन। ट्याक्स क्लियरेन्स सर्टिफिकेट छैन, किन ट्याक्सको हिजै पेशी थियो सर्वोच्च अदालतमा। सर्वोच्च अदालतमा पेशी हुँदाखेरि न्यायाधीश डरले कसरी नचाहेर सेक्सन 57 जसलाई भन्छ स्वामित्व कर भन्छ, स्वामित्व करको 57 अरब उसले तिर्न बाँकी छ, त्यसलाई नतिर्नलाई कुनै न्यायाधीशले आँट गर्ने केही अहिले आगो बलेको आगो गोलामा कोही हात हाल्नु हुँदैन। त्यस कारण जसको अहिले सबजुडिस छ त्यो कसरी बिक्री हुन्छ? जसले हाम्रै जग्गा जमिन यदि अदालतमा रोका छ भने बिक्री हुन्छ? त्यो कोर्टमा मुद्दा छ अनि सेक्सन 57 स्वामित्व कर भन्छ त्यसलाई।
आजियाटाले टेलिकम क्षेत्रका व्यवसायी सतीश लाल आचार्यलाई 50 मिलियन अमेरिकी डलर करिब 6 अर्ब 65 करोड रुपैयाँमा सेयर बिक्रीको घोषणा गरेको थियो। सन् 2016मा 1 खर्ब 43 अर्ब रुपैयाँमा आजियाटाले एनसेलको 80% सेयर किनेको थियो। 7 वर्षमा नै ठूलो रकम घटाएर सेयर खरिद बिक्री गरिएको भन्दै प्रश्न उठेको हो। दर्शकवृन्द, नेपालमा जे जति घोटाला हुन्छ ती सबै घोटालाहरूमा राज्य तहको माथिल्लो पदमा पुगेकाहरूबाटै हुन्छ। सत्ता र शक्तिले मैमत्त भएकाहरूलाई यो देशको कानुन र समाजको डर हुँदैन। नैतिकता र पदीय मर्यादा सबै सबै उनीहरू माटोमै मिलाएर भए पनि द्रव्यको लागि मरिहत्ते गर्दछन्। मै खाउँ मै लगाउँ भन्ने भूतको सवार हुन्छ उच्च तहमा पुगेका हरेक मानिसहरूको दिल दिमागमा। पछिल्लो समय एनसेल प्रकरणमा पनि त्यही प्रवृत्ति दोहोरिएको छ, जहाँ प्रधानमन्त्री दाहाल पुत्री गंगा दाहाल पनि चोपलिएकी छिन्। त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। पक्कै पनि दर्शकवृन्द, हावा नचली पात हल्लिन्न, किनकि पात हल्लिनकै लागि हावा चल्नै पर्छ। यो शाश्वत सत्य पनि हो। यति बेला सत्ताको वरिपरि ठुलो हावा चलेको छ। त्यो हावा हो कौडीको भाउमा एनसेलको 80% सेयर बिक्रीको। सेयर बिक्रीको नाटक मञ्चन सतहमा पटाक्षेप भएको मङ्सिरको मध्यतिर भए पनि यसको डिजाइन भने गएको वर्षदेखि नै हो। सत्ताधारीहरू बिचौलिया र माफियाको सुनियोजित योजनामा यति ठुलो प्रकरण भएको हो। यही डरलाग्दो प्रकरणमा सानातिना मानिस होइन, यो देशको प्रधानमन्त्रीकै पुत्री गंगा दाहालकै संलग्नता रहेको भन्दै चर्चा उस्तै पो छ। यो रिपोर्ट हेर्नुहोस्। प्रधानमन्त्री पुत्री गंगा दाहाल। गंगा दाहाल त्यस्तो मानिस हुन् जो कूटनीतिक क्षेत्रमा होस् या व्यवसायिक क्षेत्रमा मुछिएको भेटिन गाह्रो छैन। त्यसको निरन्तरता स्वरूप उनी एनसेल प्रकरणमा पनि मुछिएको भन्दै प्रतिनिधि सभाका सांसद अमरेश कुमार सिंहले आरोप मात्रै लगाएनन्। गंगा दाहालले भेटेका व्यापारीको नाम सार्वजनिक गर्ने भन्दै अभिव्यक्ति दिए सामाजिक सञ्जालमा। यो हेर्नुहोस्। संसदमा कहिले कपडा खोलेर नग्न प्रदर्शन गरेर सरकारको ध्यानाकर्षण त कहिले यस्तै काण्डका विवरण सार्वजनिक गरेर चर्चित छन् सांसद अमरेश कुमार। कंग्रेसबाट भाउजूको दबाब थेग्न नसकेर उनी निस्किएका थिए। कंग्रेसको नेतृत्व देउवा र उनको परिवारलाई चुनौती दिँदै कंग्रेसबाट बाहिरिएका उनले सर्लाही 4बाट गएको मङ्सिर 4 को निर्वाचन जितेका थिए। सर्लाहीबाट निर्वाचित भएर पुनः संसद छिरेका उनले प्रारम्भमा प्रधानमन्त्री दाहाललाई समर्थन गर्दै आएका थिए। तर पछिल्लो समय उनी गठबन्धन सरकार विरुद्ध आक्रामक देखिएका छन्। उनी सांसदले एनसेल लगायतका भ्रष्टाचारका स्क्यान्डलहरूको विवरण सार्वजनिक गर्दै आइरहेका बेला उनले एनसेल सेयर खरिद बिक्रीमा प्रधानमन्त्री पुत्रीको संलग्नता रहेको ठोकुवा गर्दै आएका हुन्। केही समय अघि एनसेल घोटालाको संकेत गरेका उनले पछिल्लो समय यस प्रकरणमा प्रधानमन्त्री पुत्री गंगा दाहालले व्यापारीसँग पैसा लिएको दावी गरेका हुन्। सांसद अमरेश कुमारले प्रमाणसहित आरोप पुष्टि गर्छन् या गर्दैनन् त्यो आफै जानुन्। प्रधानमन्त्री दाहाल पुत्री गंगा दाहाल विवादित पात्र भने पक्कै हुन्। उनी प्रधानमन्त्रीकी छोरी मात्रै होइनन्, उनी त सरकार प्रमुखको स्वकीय सचिव पनि हुन्। सरकार प्रमुख स्वकीय सचिव भए पनि उनी बाउको पावर देखाएर दुरुपयोग गर्ने गरेको आरोप लाग्दै आएको छ। प्रधानमन्त्री दाहाललाई सधैँ विवादमा तान्ने छोरी हुन् गंगा दाहाल। प्रधानमन्त्री कार्यालय जस्तो संवेदनशील स्थानमा रहेर पनि त्यसको मर्यादा र गम्भीरताको परिपालना गर्ने गरेको उनीमाथि आरोप लाग्दै आएको छ। प्रधानमन्त्रीको विदेश भ्रमणमा महँगो ब्यागको प्रसङ्गले होस् चाहे सामाजिक सञ्जालमा हाम्रा बाउ प्रधानमन्त्री छन् भन्ने विषयको भिडियो क्लिप्सले उनी विवादित छिन्। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहाल भने भ्रष्टाचार लगायत अन्य गैरकानुनी ढङ्गबाट आर्जित सम्पत्तिलाई नियन्त्रण बताउँछन्।
भ्रष्टाचारका सबै स्वरूप र आयामहरूलाई अपराधको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, भ्रष्टाचार सम्बन्धी कसुरको सम्बन्धमा सुपुर्दगी, पारस्परिक कानुनी सहायता र भ्रष्टाचार जन्य कसुरबाट आर्जित सम्पत्ति फिर्ता गर्ने सम्बन्धी कानुनी तथा संस्थागत व्यवस्था पनि गरिएको छ। त्यसैगरी भ्रष्टाचार लगायत अन्य गैरकानुनी ढङ्गबाट आर्जित सम्पत्ति विदेशबाट पुनःप्राप्तिका लागि कानुनी र संरचनागत प्रबन्ध तयार गरी कार्यान्वयन गर्ने तयारी पनि भइरहेको छ।
छोरी गंगा दाहाल सहित परिवारकै कारण प्रधानमन्त्री दाहाल सधैँ विवादमा तानिन्छन्। सत्ता र शक्तिको दुरुपयोग गर्दै आएको उनीसहित उनको परिवारमाथि गम्भीर आरोप छ।
प्रधानमन्त्री दाहाल परिवारवादमा लम्पट शीर्ष नेता भएको आलोचकले टिप्पणी गर्दै आएका छन्। छोरी ज्वाइँ, भाइ भतिजा, सम्धि सबै सबैलाई राजकीय अवसर दिएका प्रधानमन्त्री दाहालले अपजसको भारी बोक्दै आएका छन्। प्रधानमन्त्री दाहाल नेपाली राजनीतिका त्यस्ता शीर्ष नेता हुन्, उनी परिस्थितिलाई आफ्नो काबुमा राख्ने र राजनीतिक खेलमा आफूलाई निर्णायक बनाउन माहिर छन्। उनै माहिर नेता दाहाल संसदमा 32 सिट भए पनि गएको वर्षदेखि सत्ता हाँकिरहेका छन्। एकताका आफ्नै राजनीतिक अभिव्यक्तिले विवादको घेरामा फस्दै आएका प्रधानमन्त्री दाहाल भने पछिल्लो समय आफन्तकै कारण विवादित हुने गरेका छन्। यद्यपि तेस्रो पटक प्रधानमन्त्रीको कुर्सीमा पुगेका उनीमाथि जे जति आरोप लागे पनि अहिलेसम्म प्रमाणित तथ्य भने देखिन्न। लडाकु शिविरको घोटालादेखि एनसेल प्रकरणमा उनको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता छ भन्नेहरू भने धेरै छन्। आलोचकहरूले जे जस्तो आरोप लगाइरहे पनि उनी सुशासन र समृद्धिको भजन गाउन भने छाडेका छैनन्। आर्थिक रूपले मुलुक टाट पल्टिएको अवस्था छ। भ्रष्टाचार नभएको कुनै ठाउँ छैन। यत्र तत्र सर्वत्र भ्रष्टाचारको दुर्गन्ध व्याप्त छ मुलुकभर। सुनकाण्ड हुन् या नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रारम्भमा ताली खाएको दाहाल सरकार निष्कर्षमा पुग्दा गाली खाइरहेको छ। दर्शकवृन्द, यो देशको इतिहास भ्रष्टाचार घुसखोरी कमिसनले राखिएको छ। सत्तामा पुगेकाहरूको गलत नियतले बदनाम छ राजनीतिक तथा प्रशासनिक इतिहास। जनताका अघि सुशासनको गफ दिने, समृद्धिको हवाई सपना बाँड्ने, तर सत्तामा पुगेपछि तरमाराहरूको सरसल्लाहमा देश लुट्ने, त्यसको पछिल्लो श्रृङ्खला हो एनसेल प्रकरण। जुन प्रकरणमा सुशासनको राँको बालेर सिंहदरबार छिरेका प्रधानमन्त्री पुष्पकमल दाहालकै पुत्री तथा निजी सचिवालयकी व्यक्ति गंगा दाहाल मुछिन्। प्रधानमन्त्री दाहालको सचिवालयले आरोपको चिरफार र खण्डन गरे पनि सरकारमाथि शङ्काको तीर मात्रै सोझिएको छैन। सरकारी छानबिन समितिमाथि उत्तिकै आशंका उब्जिएको छ। त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, स्वर्गीय अरुणा लामाको एउटा गीतको अंश, पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। हो, ठ्याक्कै दाहाल सरकारका अघि दर्जनौं यस्तै भ्वाङहरू छन् जुन भ्वाङ टाल्नै सकस छ उनलाई। त्यस्तै दर्जनौं भ्वाङहरूमध्ये एउटा चर्चित भ्वाङ हो एनसेल सेयर खरिद बिक्री प्रकरण। यस प्रकरणमा पनि दाहाल सरकारकै किचन क्याबिनेटका मानिसहरू संलग्न छन्। छानबिन गर्न भन्दै उनी विवादित पृष्ठभूमिका पूर्व महालेखा परीक्षकका टंकमणि शर्मा दंगाललाई जिम्मेवारी दिएको छ। यस प्रकरणमा पनि दुधको साक्षी बिरालो भने जस्तै त हुँदैन। यो रिपोर्ट हेर्नुहोस्। सरकारी सेवामा निकै खारिएका मानिस हुन् पूर्व महालेखा परीक्षक तथा एनसेल छानबिन प्रकरणका संयोजक टंकमणि शर्मा दंगाल। यिनै पाका र अनुभव प्राप्त गरेका व्यक्ति शर्मा दंगाललाई दाहाल सरकारले एनसेलको सेयर खरिद बिक्री प्रकरणको विषयमा छानबिन गरी प्रतिवेदन बुझाउने गरी जिम्मेवारी दिएको हो।
नेपाल सरकारका तर्फबाट यो एनसेलको सेयरको खरिद बिक्रीका सम्बन्धमा जुन प्रश्न उठेको छ त्यो प्रश्नका विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न उच्चस्तरीय समिति निर्माण गर्ने भन्ने क्याबिनेटले डिसिजन गरेको छ र यो समितिमा पूर्व हाम्रो महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। आज क्याबिनेटको बैठकले सदस्यहरूमा अहिले नेपाल सरकारका सचिव फणिन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव रितेश कुमार शाक्य र आइक्यानका अध्यक्ष सुजन कुमार काफ्लेको सहितको 5 जनाको समिति गठन गरेको छ र यसलाई 30 दिनको कार्यावधि दिएको छ।
सरकारबाट गठित यस समितिको संयोजक तथा पूर्व महालेखा परीक्षक शर्मामाथि भने सङ्गीन प्रश्न छ, जहाँ उनी महालेखा परीक्षक हुँदा एनसेल बिक्रीको पुँजीगत लाभ करको विषयमा मौनता देखाएको देखिन्छ प्रतिवेदनमा। उनको कार्यकालमा सार्वजनिक 55औं महालेखा परीक्षकको प्रतिवेदनमा कर छली गर्ने कम्पनीको नामै उल्लेख गरिएको छैन, जहाँ एक निजी दूरसञ्चार कम्पनीले अर्बौं बक्यौता रकम नबुझाएको भन्ने मात्रै उल्लेख छ। महालेखा परीक्षकको 55औं प्रतिवेदनको बक्यौता असुली शीर्षकको 66.1मा यस्तो भनिएको छ, यो हेर्नुहोस्। विवरणमा भनिए अनुसार ठूला करदाता कार्यालयको क्षेत्राधिकारभित्रको एक दूरसञ्चार कम्पनीको बक्यौता 60 अर्ब 71 करोड रहेको छ। सो कम्पनीले नेपालमा व्यावसायिक स्वामित्व बिक्री गरी विदेश गइसकेकोमा बक्यौता असुली भएको छैन। महालेखा परीक्षकको 55औं प्रतिवेदनमा बेनामी निजी दूरसञ्चार कम्पनी भनेर उल्लेख गरिएको कम्पनी नै एनसेल हो। यही विवादास्पद पृष्ठभूमि भएको हाल फेरि विवादमा तानिएको छ। कौडीको भावमा 80% सेयर विदेशमा बिक्री गरेपछि विवादित बनेको हो। यही विवादित कम्पनीको बक्यौता असुलीको विषय तत्कालीन महालेखा परीक्षक तथा हाल सरकारले गठन गरेको छानबिन समितिका संयोजक टङ्कमणि शर्मा दंगालको नेतृत्वले सार्वजनिक गरेको 56औं महालेखा परीक्षकको प्रतिवेदन पनि सार्वजनिक भयो। 55औं प्रतिवेदनमा नाम किटान नगरिएको बक्यौता असुलीको विषय 56औं प्रतिवेदनमा भने कतै उल्लेख गरेको पाइँदैन। बक्यौता रकम बाँकी रहेको कम्पनीको नाम छुटाउनुको कारण कतै नखुलाइए पनि एनसेललाई उन्मुक्ति दिन यसो गरिएको हुन सक्ने आशंका छ धेरैको। विवादित पृष्ठभूमिको दूरसञ्चार प्रदायक निजी कम्पनी एनसेलको पुँजीगत लाभकरको विषय टुङ्गिसकेको छैन। तत्कालीन महालेखा परीक्षक टङ्कमणि शर्माले दूरसञ्चार कम्पनीको बक्यौता उल्लेख गरे पनि निजी कम्पनीको नाम उल्लेख नगर्नुले आशंका जन्माएको हो। यद्यपि यस विषयमा उनले अहिलेसम्म कतै प्रतिक्रिया दिएका त छैनन्, तर पनि एनसेललाई त्यति बेला पनि जोगाउन खोजेको हो कि भन्ने आशंका गर्नेहरू धेरै छन्। उनै टङ्कमणिलाई फेरि उही कम्पनीको सेयर खरिद बिक्रीको छानबिन गर्न दिँदा निष्पक्ष होला भन्नेमा त्यति विश्वास गर्न सकिने आधार देखिन्न कतै। टङ्कमणि शर्मा दंगाल ती मानिस हुन् जसले सरकारको लेखा परीक्षण गर्ने संवैधानिक निकाय महालेखा परीक्षकको अनुभव प्राप्त गरे। 2074 साल जेठ महिनामा उनी तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट नियुक्त भएका थिए। सरकारी सेवामा लामो अनुभव प्राप्त शर्माले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव, सामान्य प्रशासन मन्त्रालयको सचिव, सार्वजनिक खरिद अनुगमन कार्यालयको सचिव, आन्तरिक राजस्व विभागको महानिर्देशक, भन्सार विभागको महानिर्देशक, राजस्व अनुसन्धान विभागको महानिर्देशक जस्ता महत्त्वपूर्ण मन्त्रालय तथा विभागमा पदीय जिम्मेवारी वहन गरेका थिए। माथि चर्चा गरिएको दूरसञ्चार सेवा प्रदायक निजी कम्पनी एनसेलले 80% सेयर सस्तो मूल्यमा विदेशमा खरिद बिक्री गरेको विषयमा छानबिन समिति गठन गरिएको समितिको संयोजक हुन् यिनै शर्मा। उनै पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दंगालको संयोजकत्वको समितिले भने गएको आइतबारदेखि काम थालेको छ। 2080 साल मङ्सिर 21 गते मन्त्री परिषद बैठकले एनसेल प्रकरणको विषयमा छानबिन गर्ने निर्णय गरेको थियो। सरकारले गरेको निर्णय अनुसार उनी शर्माको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको हो। 30 दिनभित्र सरकारलाई प्रतिवेदन बुझाउने गरी समिति गठन भए पनि संयोजक शर्माको नेतृत्वको समितिले सत्य र निष्पक्ष प्रतिवेदन बुझाउला या सुनकाण्ड जस्तै थामथुम पारेर दोषीहरूलाई उन्मुक्ति दिएला? त्यो निकै पेचिलो र सङ्गीन प्रश्न छ सरकारका सामु। हो दर्शकवृन्द, देश लुट्नका लागि डिजाइन गरिएको एउटा भयानक र डरलाग्दो प्रकरण हो एनसेल सेयर खरिद बिक्रीको प्रसङ्ग, जहाँ ठुला माछाहरूको संलग्नता र सक्रियता बिना पटाक्षेप गर्ने आँट जो कसैले सक्दै सक्दैन। शक्ति केन्द्रकै आड भरोसामा यति ठुलो देश लुट्न धन्दा चलाइएको हो, तर त्यो धन्दा सहजै पटाक्षेप नहुने भएपछि सरकारले छानबिन समिति बनाएको छ। छानबिन समितिमा पनि कुनै एनसेललाई धाप मारेका मानिस नै संयोजक भएर खटन पटन हुनुले एनसेलको सेयर खरिद बिक्री प्रकरणलाई टालटुल नपारिएला यस्तै भन्न सकिन्न। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।